यो विशेष इन्टरभ्यू हुनेछ, यहाँलाई स्वागत छ।
धन्यवाद,
यो मेयरको टिकट लिइसकेपछिको यो पहिलो एक्सक्लुसिभ इन्टरभ्यू हुनेछ।
धन्यवाद।
कस्तो छ तपाईँहरूको विराटनगरलाई विकासको लागि टिकटको लागि तपाईँले जसरी पाउनुभयो, कस्तो महसुस गर्दै हुनुहुन्छ?
अब यो भिडले हाम्रो जित सुनिश्चित गरेको छ।
यो भिडले जित सुनिश्चित गरेको छ।
नागेश कोइराला जिन्दाबाद, जिन्दाबाद।
दर्शकबिन, नागेश कोइराला यहाँ आइपुगेको भन्ने यहाँलाई जानकारी गराइरहेका छौँ। यहाँका कार्यकर्ताहरूले उनलाई स्वागत गर्नको लागि पुरै तयार भइसकेका छन्। यो मेयरको टिकट लिइसकेपछिको यो पहिलो एक्सक्लुसिभ इन्टरभ्यू हुनेछ। म यहाँ नजिक नजिक ल्याउन खोजेको मैले,
कोइराला जिन्दाबाद,
म मेरा क्यामेराम्यानलाई नजिक नजिक ल्याउन खोजेको मैले।
नागेश कोइराला जिन्दाबाद,
तपाईँ हेर्दै हुनुहुन्छ नागेश कोइराला यहाँ आइपुग्नु भएको छ। तपाईँले यो टिकटको लागि कतिको सङ्घर्षपूर्ण यात्रा रह्यो तपाईँको? यो
यो वास्तवमा ल ल
हिप हिप हुर्रे।
कस्तो रह्यो तपाईँको यात्रा? यो जस्तै
यो
नागेश कोइराला जिन्दाबाद,
एक
सुखदै थियो, सुखदै छ। नेपाली
नेपाली कङ्ग्रेस जिन्दाबाद,
काङ्ग्रेसमा टिकट लिँदाखेरि प्राय यही हुन्छ, मलाई पनि त्यही भयो, एउटा एक्सपिरियन्स रह्यो। र अब चाहिँ साथीहरू जतिजना उपस्थित हुनुभयो सबैजनाले के जनाएको छ भन्दा विराटनगरबाट हाम्रो नेपाली काङ्ग्रेसको जित सुनिश्चित हुन्छ।
डाक्टर शेखर कोइरालाले कति सहयोग गर्यो?
डाक्टर शेखर कोइराला नभन्नुको सायद मैले यो टिकट पाउँदैन थियो होला, उहाँको चाहिँ धेरै ठुलो योगदान छ यसमा।
हस्, धन्यवाद। दर्शकबिन, हामी यो विशेष अपडेटमा छौँ। यो बिराटनगरमा नागेश कोइरालाले टिकट पाइसकेको विशेष यो इन्टरभ्यू यहाँलाई जानकारी गराइरहेका छौँ। यहाँ चाहिँ उनलाई जिताउनको लागि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू यहाँ आइपुगेका छन्। दर्शकबिन, अहिले हामी एयरपोर्टमा छौँ। एयरपोर्टमा नेपाली कङ्ग्रेसका भनौँ न विराटनगरको लागि नेपाली कङ्ग्रेसको तर्फबाट टिकट लिएर नागेश कोइराला आइपुग्नु भएको छ। मेरो ब्याकग्राउन्ड हेर्दै हुनुहुन्छ, यति एयरबाट आइसक्नु भएको छ उहाँ र उहाँसँग विशेष विराटनगर ओर्लिसकेपछिको यो पहिलो अन्तर्वार्ता हामी लिन गइरहेको छौँ। यो अन्तर्वार्ता एक्सक्लुसिभ हुनेछ नेपाली कङ्ग्रेस पार्टीको लागि। उहाँको उम्मेदवारी के को लागि र कसरी सकसपूर्ण यात्राबाट उहाँ आज यहाँसम्म पुग्नुभयो भन्ने विषयमा यो एक्सक्लुसिभ इन्टरभ्यू म यहाँलाई जानकारी गराउन गइरहेको छु। मेरो ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ, यति एयरलाइन्स आइसकेको छ। यही एयरलाइन्समा नागेश कोइराला अहिले बिराटनगर आइपुग्नु भएको छ। हामी लाग्छौँ अपडेटतिर। दर्शकबिन, अहिले यहाँ हेर्दै हुनुहुन्छ, विशेष गरी नागेश कोइरालालाई स्वागत गर्नका लागि यहाँ चाहिँ नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू आइपुगेका छन्। म क्यामेरा अलिकति नजर, कस्तो तपाईँहरू अहिले महसुस गर्दै हुनुहुन्छ जुन अहिलेको समयमा अबको मेयरको विशेष दावेदार नेपाली कङ्ग्रेसका दावेदार नागेश कोइराला यहाँ आइरहँदाखेरि तपाईँहरू स्वागत गर्नलाई कतिको उत्सुक हुनुहुन्छ अहिले?
हामी आज यस हाम्रो आदरणीय दाइ नागेश कोइरालाले टिकट पाउनुभएकोमा अत्यन्तै खुसी छौँ।
म सवाल दिन्छु।
यो ठाउँले विराटनगरले मागे जस्तो नेता पाएको छ, मेयर पाएको छ। एकदम युवाहरूको ढुकढुकी, आशा भरोसाको केन्द्रबिन्दु नागेश कोइरालाज्यूले टिकट पाएकोमा हामी अत्यन्तै खुसी छौँ।
दर्शकबिन, हामी फेरि पनि अर्को यो अपडेटतिर यहाँलाई जानकारी गराइरहेका छौँ। मसँग एकजना यहाँ हुनुहुन्छ। जस्तै आजको समयमा एयरपोर्टमा तपाईँहरूले स्वागत गर्नलाई नागेश कोइरालालाई यहाँ आइरहँदाखेरि तपाईँहरू कतिको अहिले यो उत्साहमा तपाईँहरू चाहिँ उहाँलाई स्वागत गर्न आज लाग्दै हुनुहुन्छ?
सर्वप्रथम यो पार्टीले गरेको निर्णय स्वागतयोग्य छ। आम विराटनगरवासीको लागि एउटा जित्ने सक्षम योग्य इमान्दार व्यक्ति जो विराटनगरलाई महानगरपालिकाको नेपाली काङ्ग्रेस 4 तारिक झन्डा फर्पाउने स्वच्छ व्यक्ति नागेश कोइराला नै हो।
तपाईँहरू अबको समयमा नेपाली कङ्ग्रेसले फेरि पनि मेयरमा चाहिँ जित्छन्, सागर थापा अर्को उम्मेदवार रहिरहँदाखेरि नेपाली कङ्ग्रेसबाट नागेश कोइरालालाई फेरि पनि बाजी मार्ला जस्तो लागिरहेको छ,
नो डाउट, 100% कङ्ग्रेस।
त्यसमा कुनै शङ्कै छैन, शङ्कै छैन।
त्यसमा कुनै शङ्का छैन।
अहिले पार्टीले एकदम उच्च मूल्याङ्कन गरेर नागेश दाइले टिकट दिएको छ। हामी पार्टीको केन्द्रको निर्णयलाई एकदम स्वागत गर्दछौँ र आगामी दिनमा तपाईँहरू हामी विराटनगरवासीले सोचेअनुसारको विकास र यो हेर्ने मौका सबै जनताले पाएर दाइले देखाइदिइहाल्नुहुन्छ।
तपाईँहरू ढुक्क हुनुहुन्छ भन्नाले तपाईँहरू चाहिँ एउटा
एकदम 200% स्योर नागेश कोइराला हाम्रो मेयर हो।
काङ्ग्रेसप्रति एकदमै फ्यान हुनुहुन्छ तपाईँ त, काङ्ग्रेसप्रति कि नागेश कोइरालाप्रति?
काङ्ग्रेसप्रति फ्यान होइन, नागेश कोइराला एउटा इमान्दार व्यक्ति, कुनै एउटा पार्टी होइन, मान्छेले चाहिँ एउटा उच्च मूल्याङ्कन गरेर जुन नागेश कोइरालाले टिकट पाएको छ, हामी नागेश कोइरालाको समर्थकहरू हो। प्लस काङ्ग्रेस त मनमुटुमा छँदैछ।
मसँग एकजना यहाँ मित्र हुनुहुन्छ, यहाँ बब्लुजी हुनुहुन्छ। विशेष गरी नागेश कोइरालाका भनौँ न विश्वास पात्र मानिने बब्लु यहाँ हुनुहुन्छ हामीसँग। यो अहिले कतिको तपाईँ खुसी महसुस गर्दै हुनुहुन्छ नागेश कोइरालाले टिकट पाइसकेपछि?
खुसी भन्नाले तपाईँले कस्तो भने पहिला 5 वर्ष अगाडि पनि माग्दाखेरि दिनु भएन नि, अनि अलपत्र गर्नु भएन। अहिले कस्तो भने अहिले यति अति दिनमा पऱ्यो भन्नाले हामी खुसी के भने पुरा विराटनगरवासी मोरङवासी नै खुसी हुनुहुन्छ कि यो विषय लिएर कि विराटनगरमा नागेश कोइराला मतलब इमान्दार मान्छेले टिकट पाउनुभयो, 100% जित्नुहुन्छ।
अब जित्नुहुन्छ नागेश कोइराला, तपाईँहरू लाग्नुहुन्छ जिताउनको लागि?
जिताउन लाग्छु हामी, जति विराटनगर जति वासी छ सब लाग्छ तपाईँलाई जिताउनको लागि लाग्छ।
काङ्ग्रेसले मात्रै होइन, विराटनगरवासी विराटनगर जनताले चाहेको मेयर पाएको छ अत्याधिक मतले।
नेपाल वासी नै जनताले चाहियो भन्नाले जिताउनुहुन्छ, अधिकतम मतले जिताउनु।
हजुर हजुर,
जुनै पार्टीको पनि उहाँहरूले नै नागेशजीलाई चाहना राख्नुभएको छ र उहाँको हजुर भारी मतका साथ उहाँ जित्नुहुन्छ। एकदम हाम्रो हृदयबाट निस्किरहेछ कि
तपाईँहरूलाई कति लागिरहेको छ, कति मतले यो पटक चाहिँ नागेश कोइरालाले मत ल्याउला? एउटा टेन्टेटिभ प्लानिङमा के हुनुहुन्छ?
पछिल्लो मत जुन थियो भीम दाईले जति ल्याएर जितेको थियो त्यसको मिनिमम पनि डबल मतले जित्नुहुन्छ, डबल मतले जित्नुहुन्छ। त्यो हामी दाबी ठोकेर भन्छौँ, दाबी ठोकेर।
जित्नुहुन्छ, हाम्रो विश्वास छ र जन आकाङ्क्षा पनि छ।
जिन्दाबाद,
जिन्दाबाद।
जिन्दाबाद,
दर्शकबिन, नागेश कोइराला यहाँ आइपुगेको भन्ने यहाँलाई जानकारी गराइरहेका छौँ। यहाँका कार्यकर्ताहरूले उनलाई स्वागत गर्नको लागि पुरै तयार भइसकेका छन्। यो पहिलो इन्टरभ्यू अहिले हामी नागेश कोइरालासँग बिराटनगरमा आइसकेपछि, यो मेयरको टिकट लिइसकेपछिको यो पहिलो एक्सक्लुसिभ इन्टरभ्यू हुनेछ। म यहाँ नजिक नजिक ल्याउन खोजेको मैले,
कोइराला जिन्दाबाद,
म मेरा क्यामेराम्यानलाई नजिक नजिक ल्याउन खोजेको मैले।
नागेश कोइराला जिन्दाबाद,
तपाईँ हेर्दै हुनुहुन्छ नागेश कोइराला यहाँ आइपुग्नु भएको छ र विशेष यो इन्टरभ्यू रहनेछ नागेश कोइरालाको विषयमा हामी यहाँलाई जानकारी गराइरहेका छौँ। यो विशेष इन्टरभ्यू हुनेछ, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद,
बिराटनगर ओर्लिसकेपछि यो पहिलो इन्टरभ्यूमा म यहाँलाई स्वागत गर्छु।
धन्यवाद।
कस्तो छ तपाईँहरूको बिराटनगरलाई विकासको लागि टिकटको लागि तपाईँले जसरी पाउनुभयो, कस्तो महसुस गर्दै हुनुहुन्छ?
अब यो भिडले हाम्रो जित सुनिश्चित गरेको छ।
यो भिडले जित सुनिश्चित गरेको छ।
नागेश कोइराला जिन्दाबाद,
तार अलिक साइड गरिदिनु।
नेपाली कांग्रेस जिन्दाबाद। एकछिन एकछिन, हातमा दिउँ, हातमा दिउँ, हातमा हातमा।
एउटा एकैछिन एउटा सानो इन्टरभ्यूको लागि मैले एकैछिन मागेँ मैले।
हजुर हजुर, ठिक छ ठिक छ।
एकैछिन। एकैछिन।
भयो।
दर्शक जस्तै तपाईँले यो टिकटको लागि कतिको सङ्घर्षपूर्ण यात्रा रह्यो तपाईँको यो
यो वास्तवमा ल ल
हिप हिप हुर्रे,
कस्तो रह्यो तपाईँको यात्रा? यो जस्तै
नागेश कोइराला जिन्दाबाद,
यो सुखदै थियो, सुखदै छ। नेपाली
नागेश कोइराला
काङ्ग्रेसमा टिकट लिँदाखेरि प्राय यही हुन्छ, मलाई पनि त्यही भयो, एउटा एक्सपिरियन्स रह्यो। र अब चाहिँ साथीहरू जतिजना उपस्थित हुनुहुन्छ सबैजनाले के जनाएको छ भन्दा बिराटनगरबाट हाम्रो नेपाली काङ्ग्रेसको जित सुनिश्चित हुन्छ।
डाक्टर शेखर कोइरालाले कति सहयोग गरे?
डाक्टर शेखर कोइराला नभन्नुको सायद मैले यो टिकट पाउँदैन थियो होला, उहाँको चाहिँ धेरै ठुलो योगदान छ यसमा।
हस्, धन्यवाद। दर्शकबिन, हामी यो विशेष अपडेटमा छौँ। यो बिराटनगरमा नागेश कोइरालाले टिकट पाइसकेको विशेष यो इन्टरभ्यू यहाँलाई जानकारी गराइरहेका छौँ। यहाँ चाहिँ उनलाई जिताउनको लागि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू यहाँ आइपुगेका छन्। विशेष एक्सक्लुसिभ इन्टरभ्यू हेर्दै हुनुहुन्छ यहाँ। म मेरो क्यामेराम्यानलाई नजिक ल्याउन खोजेको, यहाँ आउनुहोला, अलिकति यहाँ आउनुहोला। दर्शकबिन, यो विशेष एक्सक्लुसिभ इन्टरभ्यूमा यहाँलाई जानकारी गराइरहँदाखेरि नागेश कोइरालाले यहाँ टिकट पाइसकेपछि बिराटनगरमा एउटा अर्कै माहौल छाएको छ अहिले र जुन माहौलबाट उनलाई स्वागत गरिएको छ बिराटनगर एयरपोर्टमा, उनको जित सुनिश्चित छ भन्ने एउटा यो सम्भावना देखिरहेको छ। उनको जितको लागि जसरी नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले उनलाई जिताउनको लागि चाहिँ एउटा अहोरात्र अब खट्ने एउटा यात्रामा आइसकेका छन्। यो विशेष जानकारी हामी यहाँलाई गराइरहेका छौँ। यो विशेष इन्टरभ्यू थियो अहिलेको यो नागेश कोइरालाको बिराटनगर एयरपोर्टबाट। हामी फेरि पनि उनसँग कुराकानी गर्न गइरहेका छौँ अहिले।
इन्टरभ्यू सिन्टरभ्यू अब गर्नुभन्दा उतै भएछ होइन।
भइगयो हाम्रो।
अब
दर्शकबिन, हेर्दै हुनुहुन्छ यहाँ आइपुग्नु भएको छ नागेश कोइराला र यो एउटा सानो यो हामी एउटा विशेष उहाँसँग कुराकानी गर्न गइरहेका छौँ।
बसेर इन्टरभ्यू लिनु, अब लिनु।
एउटा प्रतिक्रिया मात्र लिउँ, प्रतिक्रिया मात्र लिउँ।
एकैछिन दीपक त यहाँ बस्नु।
पर्खिने होइन कि हामी नोमिनेसनमा जाने हो। उहाँ साथीभाइहरू सबै भेला भइसक्यो क्या, हामी लागौँ न।
ल के गरौँ भनौँ, के छिटो एक मिनट भनिहाल्छु।
जस्तै लामो सघर्षपछि यहाँले टिकट पाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
यो टिकटको श्रेय चाहिँ सबभन्दा प्रमुख तरिकाले चाहिँ डाक्टर शेखरलाई जान्छ।
अब हिँड्न आँटेको हामी नोमिनेसनमा आउनु न।
उहाँले स्ट्यान्ड नलिएको सायद मैले यो टिकट पाउँदैन त। र र नेपाली काङ्ग्रेसमा वास्तवमा आज मलाई लाग्छ यत्रो चाहिँ लामो समय राजनीति गर्दाखेरि नेपाली काङ्ग्रेसले म माथि न्याय गरे जस्तो मलाई अनुभूति भएको छ।
अब टिकट पाइसक्नु भएको छ, कतिको विश्वस्त हुनुहुन्छ जित्छु भनेर?
यो भिडले नै जनाइसक्यो नि बिराटनगरमा हाम्रो जित सुनिश्चित छ भनेर, त्यसमा के भन्नुपर्ने छ र? हस्, धन्यवाद। हस् हस्।
भन्ने हामीले पनि सूचना पायौँ। यसपछिको तपाईँहरूको अहिलेको यात्रा के के हुनेछ अहिलेदेखि?
हामी यहाँबाट अहिले नेपाली काङ्ग्रेस नगर समितिको अफिसमा जानेछौँ। त्यहाँ चाहिँ हामीले नोमिनेसनका लागि 1900 वार्डका वडा अध्यक्ष लगायतका साथीहरू, सदस्य साथीहरूलाई हामीले त्यहाँ बोलाएका छौँ र हामी निर्वाचन कार्यालयमा गएर नोमिनेसन दर्ता गर्छौँ, मनोनयन पत्र। त्यसपछि हामी एउटा रणनीति बनाएर अगाडि बढ्नेछौँ।
गढ मानिने बिराटनगरलाई चाहिँ नेपाली कङ्ग्रेसको गढ मानियो। हिजोको दिनमा पनि बिराटनगरले नेपाललाई भनौँ न प्रधानमन्त्रीहरू दिए। अबको समयमा काङ्ग्रेसले नागेश कोइरालालाई अगाडि सारिसकेपछि फेरि पनि एउटा मेयरमा नेपाली कङ्ग्रेसले नै अर्थात् नागेश कोइरालाले नै जित्छ भन्ने एउटा माहौल तपाईँहरूले कसरी क्रिएट गर्दै हुनुहुन्छ?
यो चाहिँ के छ भने नेपाली काङ्ग्रेसको मात्रै नभएर देशकै चाहिँ मतलब राजधानी के अरे राजनीतिको राजधानीको रूपमा रहेको यो चाहिँ कृष्णप्रसाद कोइरालाको पवित्र भूमि हो, जहाँ चाहिँ बीपी कोइरालाको राजनीतिक कर्मभूमि, गिरिजाप्रसाद कोइरालाको राजनीतिक कर्मभूमि भएको कारणले नेपाली काङ्ग्रेसको समग्र इतिहास, चाहे त्यो 3 सालको क्रान्तिको कुरा गरौँ, 46को क्रान्तिको कुरा गरौँ, 62 63को क्रान्तिको कुरा गरौँ, सम्पूर्ण क्रान्तिको इतिहास बोकेको यो बिराटनगर महानगर नेपाली काङ्ग्रेसले अत्याधिक मतले विजय गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तर हिजोको दिनमा हेर्ने हो भने जतिखेर भीम पराजुली मेयरका लागि यहाँ उठेका थिए, उनले नेपाली कङ्ग्रेसबाट जसरी उनले जिते त्यतिखेरको केही मतान्तरले मात्रै जसपा जनता समाजवादी पार्टीले त्यतिखेर चाहिँ जित्न सक्ने अवस्था थियो। यथार्थमा मतहरू बदर भयो, त्यसले गर्दाखेरि जितिएन। चुनौती पनि त त्यति नै छ नि नेपाली कङ्ग्रेसलाई जित्नको लागि।
नेपाली काङ्ग्रेसका सारा चुनौतीहरू समाप्त भइसकेको जस्तो मलाई लाग्छ, किनभने हामीले 23,000 मत प्राप्त गरेर त्यो बेलामा महानगरको धेरै पदाधिकारी सहित मेयर उपमेयर विजय हासिल गरेको, त्यसमा चाहिँ हाम्रा प्रतिद्वन्द्वीको रूपमा रहनुभएका जसपाका साथीहरू अहिले नेपाली काङ्ग्रेससँगै आबद्ध भएर उपमेयरमा उहाँहरू लड्दै हुनुहुन्छ र एक किसिमको समीकरण हाम्रो बनेको छ। र तसर्थ त्यो मात्रै नभएर अहिले नयाँ मतदाताहरू 25,000 नयाँ मतदाताहरू चाहिँ हामीले चाहिँ बिराटनगरभरि थपेका छौँ र त्यसमा धेरै युवा साथीहरू हुनुहुन्छ, जसको चाहना चाहिँ युवाकै नेतृत्वमा बिराटनगर रहनुपर्छ, भ्रष्टाचार मुक्त, पारदर्शिता र बिराटनगरको विकास चाहिँ हुनुपर्छ भन्ने चाहना बोकेका धेरै युवाहरू नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ। त्यसैले नै हाम्रो विजय सुनिश्चित छ।
मैले अर्को पनि एउटा यो प्रश्न सोधिहालेँ। हुन त आज यो अन्तिम दिन पनि यो नोमिनेसनको लागि अन्तिम दिन अन्तिम समयमा नागेश कोइरालाले टिकट लिएर आउँदै हुनुहुन्छ। यथार्थमा के भयो भने विभिन्न सामाजिक सञ्जाल समाचारमा के आयो भने डाक्टर शेखर कोइरालाको विशेष सहयोगले नागेश कोइरालाले टिकट पायो भन्ने कुराहरू पनि आयो। शेरबहादुर देउवा निकटका, कृष्ण सिटौला निकटका मेयर भीम पराजुली, अहिलेका मेयर भीम पराजुली टिकट पाउन सकेन भन्ने अवस्था पनि देखियो। यथार्थमा डाक्टर शेखर कोइरालाले कतिको लबिङ गरियो यो टिकटको लागि तपाईँहरूको?
होइन, यो चाहिँ के छ भने नेपाली काङ्ग्रेसको एउटा धारको नेतृत्व गरिरहनु भएको, जसले चाहिँ परिवर्तनको चाहना बोकेर चाहिँ देशभरि चाहिँ एउटा नेतृत्व गरिरहनुभएका आदरणीय नेता डाक्टर शेखर कोइराला पक्कै पनि उहाँको के अरे भूमिमा चाहिँ उहाँकै चाहेको मान्छे र उहाँले नै रोजेका उम्मेदवार हुनुपर्छ भन्ने लबिङ त अटोमेटिकली थियो। र नागेशजीको पक्षमा शेरबहादुर दाई लगायतका शेरबहादुर दाईका टिमका धेरै साथीहरूको महेन्द्र विमलेन्द्र निधिदेखि लिएर प्रकाश शरण महतदेखि लिएर धेरै यस्ता मान्छेहरू हुनुहुन्थ्यो, शशाङ्क दाई हुनुहुन्थ्यो, रामचन्द्र दाई हुनुहुन्थ्यो, उहाँहरू लगायतले चाहिँ नागेश कोइराला हुनुपर्छ भन्ने विषयमा चाहिँ केन्द्रमा लबिङ गर्नुभयो। र उतापट्टिको पक्षको उम्मेदवारहरू जस्तो चाहे त्यो अमृत अर्यालको कुरा गरौँ, चाहे चाहिँ भीम पराजुलीको कुरा गरौँ, चाहे डिला दिदीको कुरा गरौँ, उहाँहरू आफैमा सक्षम हुनुहुन्छ, नेतृत्वमा पुग्ने क्षमता भएका व्यक्तित्व हुनुहुन्छ, राजनीतिक इतिहास बोक्नु भएको छ। तर उहाँहरूको स्थान पनि सुरक्षित हुनुपर्छ, उहाँहरूलाई आउने दिनमा चाहिँ संसदमा, प्रदेशमा, मुख्यमन्त्रीमा, मन्त्रीमा लानुपर्छ भन्ने मेरो धारणा छ र त्यो सायद पार्टीले पनि त्यो विषयमा सोचिरहेको छ होला।
अन्तिममा यो गुटको राजनीतिमा तपाईँलाई जसले टिकट पाएनन् भनौँ न, उनीहरूले नेपाली कङ्ग्रेसलाई सहयोग गर्छ भन्ने जस्तो तपाईँहरूलाई लागिरहेको छ वा सहयोग गर्न तपाईँ कसरी आह्वान गर्न चाहनुहुन्छ?
होइन, यो त के छ भने हामी जबसम्म टिकटको बाँडफाँड हुँदैन हामी विभिन्न गुटमा रहेर आफू आफूभित्र प्रतिस्पर्धा गर्छौँ। तर निर्णय जब काङ्ग्रेसको पक्षमा हुन्छ र निर्णय जब केन्द्रले अथवा जिल्लाले अथवा क्षेत्रले अथवा वार्डले जुन निर्णय गर्छ र जसले चुनाव चिन्ह रुख छाप बोकेर आउँछ त्यसलाई समग्र साथीहरूले सहयोग गर्नुहुन्छ र विजयको लागि सम्पूर्ण हामी एकबद्ध भएर लाग्नेछौँ।
अहिले तपाईँहरूलाई अब सबैले सहयोग गर्नुहुनेछ।
सबैले सहयोग गर्नुहुन्छ, किनभने यो व्यक्तिको विशेषमा नभएर पार्टी विशेष र नेपाली काङ्ग्रेसलाई जिताउने अभियानमा सबै हामी एकबद्ध भएर अगाडि बढ्नेछौँ।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद सुन्नुजी।
दर्शकबिन, हामीले कुराकानी गरिरहेका थियौँ पछिल्लो समय नेपाली कङ्ग्रेस बिराटनगरमा कस्तो अब एउटा छाप छोडेको छ, अबको समयमा फेरि पनि नेपाली कङ्ग्रेसले नै मेयर यो पद लिने हो कि वा नेकपा एमालेतिरका सागर थापा पनि यो एउटा लबिङमा गइरहँदाखेरि अब चाहिँ कसले बिराटनगरमा बाजी मार्ला भन्ने विषयमा हामी कुराकानी गऱ्यौँ। फेरि पनि नयाँ अपडेटका साथ उपस्थित हुन्छौँ।